रामका गुरु विश्वामित्र ऋषि हुन्। ऋषिहरूको चाहिँ मतलब यज्ञ भएको छ। ऋषिहरूले चाहिँ मतलब के त भगवान रामको बिहा गरिदिएको छ। सीताले चाहिँ मतलब के त ऋषिहरूकै आश्रममा बसेर वर्क गर्नुभएको छ। जस्तो राम जन्मभूमिको विषयको कुरा आयो, 1857मा हिन्दू सङ्घ इस्ट इन्डिया कम्पनीले चाहिँ मुसलमान र चाहिँ हिन्दूलाई विभाजन गर्दा मात्रै राज्य गर्न सकिन्छ भन्ने हिसाब किताबबाट विभाजन गराएर अयोध्यामा यहाँ राम जन्मेका हुन् भनेर हिन्दूहरूलाई उकासिदियो। तब
Himal online TV। Himal online टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार, साहित्यकार, इतिहास, धर्म संस्कृतिका अध्येता सूर्य नेपाल हुनुहुन्छ। आज हामी विशेष गरी नेपालको वास्तविक इतिहास, धर्म, संस्कृति र पछिल्लो समय चर्चा र विवादमा रहेको विषय राम र अयोध्याको विषयमा प्रश्न पार्ने प्रयास गर्नेछौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद प्रदीपजी।
पछिल्लो समय नेपालमा मात्र नभएर भारतमा पनि भगवान राम र अयोध्याको विषयले निकै चर्चा पाएको छ। त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि नेपालको पृष्ठभूमिको विषयमा कुराकानी गरौँ। नेपाल कस्तो देश हो?
नेपाल भनेको यो चार भन्ज्याङभित्रलाई मात्रै भनिन्थ्यो इतिहासमा। चार भन्ज्याङ भन्नाले यी चारवटा चाहिँ नारायणको बिचमा अवस्थित, शेष नारायण, विशङ्कु नारायण, इचङ्गु नारायण र चागु नारायण, यो बिचमा अवस्थित चारवटा भन्ज्याङ जहाँबाट चाहिँ पानीको निकास हुन्छ हो, चारवटा भन्ज्याङबाट मात्रै यो खाल्डो, यो पोखरीबाट पानी जम्थ्यो। यो जमेको पानी चारवटा भन्ज्याङबाट निकास हुन्थ्यो। यो भ्यालीलाई, यही पोखरीलाई मात्रै नागदह भनिन्थ्यो र इतिहासले भनेको बडङदहहरू त हो। त्यो नागदहलाई चाहिँ नि चोभारमा मञ्जुश्रीले काटेर यो बस्ती बस्न लायकको बनाएको इतिहास पाइन्छ। अब त्यस बेला नेमुनि गरेका ऋषिले लाई यो पोखरीको तिनी ऋषि बसेको हुनाले यो नेपाल बसोबास त्यहीँबाट भएको हुनाले नेपाल पाल भनेको बसोबास गर्ने, ने भनेका नेमुनि ऋषि। नेपालको इतिहास त्यसरी स्थापित हुन्छ र यो चार भन्ज्याङभित्रलाई नेपाल भनिन्थ्यो। यो चार भन्ज्याङभित्र गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाललाई तन्काउने क्रममा, एकीकरण गर्ने क्रममा टिस्टादेखि काङ्गडासम्म जुन खालको चाहिँ मतलब अभियान चलाए एकीकरणको, त्यो अभियान अन्तर्गत नेपाल बृहत भएको। वास्तवमा नेपाल भनेको यति नै हो। यो नागदह, नागपोखरी, यो चार भन्ज्याङभित्रको भ्याली, यसैलाई चाहिँ नेपाल भनिन्थ्यो। अब रह्यो कुरो नेपाल के हो त भन्दा स्पष्ट रूपमा भन्नुपर्दा यो भगवान शिवजीको बसोबास क्षेत्र हो र यहाँबाट कैलाश मानसरोवरमा हिउँदे सत्र र बर्खे सत्र गरेर भगवान शिवजी चाहिँ मतलब आवत जावत गर्ने ठाउँ हो। र त्यसमा विशेष गरेर चाहिँ पशुपतिनाथ जहाँ हाम्रो विराजमान हुनुहुन्छ त्यहीँ भगवान भोलेनाथ अथवा भगवान शिवजीको कर्मक्षेत्र अर्थात् क्रीडास्थल हो भनेर इतिहासले त्यही भन्दछ। अब हामीले यो भनेको लगभग तपाईँको त्रेतायुगकै कुरा गरौँ, त्रेतायुगका कुराहरू इतिहास पढेर जान्ने हो। त्यसबाट चाहिँ मतलब लिखित चाहिँ मतलब तपाईँको रामायण, महाभारत, 18 पुराण आदि इत्यादिबाट हामीले अनुसरण गर्ने हो, त्यही अध्ययन गरेर भन्ने हो। देख्ने गवाहका रूपमा कोही छैन, त्यो अध्ययनले दिएको निकास भनेको त्यही हो। यो नेपाल यति थियो र पछि गएर यसलाई बृहत गर्ने क्रममा पृथ्वीनारायण शाहले यो नेपाललाई चाहिँ तन्काउनु भयो। त्यस पछाडि बहादुर शाहले गरेर यो नेपाल चाहिँ मतलब तन्किएको हो। नेपाललाई चाहिँ त्यसरी बुझिन्छ।
आजको दिनमा हामीले भगवान राम, भगवान कृष्ण र भगवान गौतम बुद्ध यो विषयमा चर्चा गर्नुपर्ने बेला आएको छ। थोरै भगवान राम को थिए, कृष्ण को थिए, बुद्ध को थिए, उनीहरूको जन्म किन भयो, आज थोरै यो विषयमा पनि अलिकति कोट्याउँदा उपयुक्त नै होला आजको दिनमा।
होइन, अब यो के देखिन्छ भन्दाखेरि अब हाम्रा वेद ग्रन्थहरूले, धार्मिक ग्रन्थहरूले के बताउँछन् भने 18 पुराणहरूले भएन धार्मिक ग्रन्थले तपाईँको के त मानस खण्ड, हिमवत खण्डहरूका उसमा के पाइन्छ, अध्ययन गर्दा के पाइन्छ भन्दा भगवान शिवजीले विविध रूप लिएर चाहिँ यो संसारलाई चाहिँ चलायमान बनाउन पठाएको अनुभूति हुन्छ। जस्तो सातौँ त्रेतायुगीन सभ्यता भगवान राम त्रेतायुगीन कालका हुन्, त्रेतायुगको अन्तिम कालका, उनैको सभ्यता लिएर आज संसारभर चाहिँ मतलब के त भन्दाखेरि हामी करोडौँ नागरिकहरू चाहिँ मतलब उनीको सभ्यतामा बाँचेका छौँ। र सभ्यताको मेरुदण्ड भनेकै तपाईँको के देखिन्छ भन्दाखेरि कैलाश मानसरोवरको आसपास भगवान शिवजीको हुने मानिन्छ। र 7औं शताब्दीमा भगवान रामलाई उत्पत्ति भयो, 8औं शताब्दीमा तपाईँको भगवान कृष्णको उत्पत्ति भयो, 9औं शताब्दीमा बुद्धको भयो। त्यस्तै गरेर चाहिँ मलाई के त भने 11औं शताब्दीमा गएर चाहिँ मलाई दलाई लामाको चाहिँ भनिन्छ। यसरी के त भन्दा युग समयको अन्तरालमा यसरी चाहिँ हाम्रा दिशानिर्देश दिनको लागि धार्मिक रूपमा, आध्यात्मिक रूपमा भगवानहरूको जन्म भएको पाइन्छ। अब यो त्रेतायुगीन कुरालाई हामीले भट्ट्याउँदा देखे जस्तो गरेर जाने जस्तो गरेर भट्टाउनु पनि हामीलाई अप्ठ्यारो हुन्छ, तर प्रमाणका आधारमा हामीले भन्नु नै पर्छ। प्रमाणलाई कसैले छेल्न सक्दैन। त्यो जुन त्रेतायुगीन सभ्यता भगवान रामको इतिहासलाई हेर्दा आउँदै के देखिन्छ भने रामका गुरु विश्वामित्र ऋषि हुन्। ऋषिहरूको चाहिँ मतलब यज्ञ भएको छ, ऋषिहरूले चाहिँ मतलब के त भने भगवान रामको बिहा गरिदिएको छ। सीताले चाहिँ मतलब के त भने ऋषिहरूकै आश्रममा बसेर वर्क गर्नुभएको छ। अब त्यसैले के भयो त भन्दा सीतालाई चाहिँ मतलब वाल्मीकि आश्रमको नजिकमा सबै कुरा रामायण लेख्ने भने पहिलो रामायण वाल्मीकि रामायण। वाल्मीकि रामायणले व्याख्या गरेको कुरो के भन्छ त भन्दा यथार्थमा सीता यो हो, राम यो हो, यो चाहिँ सत्य चाहिँ मतलब के त भन्दा मानव सभ्यतालाई चाहिँ हिँडाउनको लागि सत्यको मार्ग अवलम्बन गर्ने व्यक्तिलाई मात्रै राम भनिन्छ।
यसलाई अलिकति मैले जोड्दाखेरि कतिपय विद्वानहरूले, कतिपय इतिहासविदहरूले राम, कृष्ण, बुद्ध त लगभग लगभग 2500 वर्ष अगाडि भएको हुनाले बुद्ध चाहिँ प्रमाणहरू पनि भएको हुनाले बुद्ध थिए भन्ने हिसाबले नै चर्चा परिचर्चा गरिन्छ प्रमाणको आधारमा। तर रामको विषयमा, कृष्णको विषयमा, आदि महाकाव्य रामायणको विषयमा, महाकाव्य महाभारतको विषयमा यो काल्पनिक पनि हुन सक्ला, मिथ पनि हुन सक्ला भन्ने ढङ्गले पनि विश्लेषण गरेको पाइन्छ। यो यथार्थ नै हो।
यो यस्तो छ, के छ भने यो के भनिन्छ भने नि मिथक भन्नेहरू तपाईँको यो कम्युनिस्ट फिलोसोफरहरू, वेस्टर्नहरू मिथक भन्छन्, तर तथ्यमा जाँदा यो मिथक होइन, यो यथार्थ हो। र यो यथार्थ के त भन्दा हाम्रा धार्मिक ग्रन्थहरूले व्याख्या गरेको छ, तिनीहरूको लोकेसन पनि दिएको छ, त्यसको ठाउँ पनि दिएको छ। यसलाई मिथक भन्न मिल्दैन। कता कति जिगज्याग भएर जस्तो अयोध्यामा राम चाहिँ मतलब त्यहाँ जन्मिए भनेर जुन विवाद उठाइयो, त्यो अयोध्याको कुरालाई चाहिँ भनिएको मात्रै छ पछि गएर। अब यो यसरी चाहिँ त्यो देखेर मिथक त हो। जस्तो राम जन्मभूमिको विषयको कुरा आयो, 1857मा हिन्दू सङ्घ इस्ट इन्डिया कम्पनीले चाहिँ मुसलमान र चाहिँ हिन्दूलाई विभाजन गर्दा एक्सर्साइज गर्दै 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 लगेर अहिले बीजेपी भएर त्यस पछाडि चाहिँ नेपालको राजनेताहरू इन्डियाको वास्तविक इतिहास के हो, इन्डियाको आज त झन् संसदीय व्यवस्था हिजोबाट आयो, त्यस पछाडि गणतन्त्र ती 12 बुँदेबाट आयो, गर्दा हुँदा त इन्डियाको टोटल पट्टि मात्र होइन्छ। त्यसैले गर्दा आउँदै के त भन्दा त्यो विवाद हो अयोध्याको। अयोध्या इन्डियाको सुप्रिम कोर्टमा मुद्दा परेको थियो, गरेन। के भनौँ भने त्यहाँ जाने मतलब के त भन्दा रामको मन्दिर बनाउने, बाबरी मस्जिद पनि लाई जग्गा नजिकै दिने भनेर राम कुरा नै बीजेपीले अहिलेसम्म प्रमाणित गरिसकेको परिस्थिति छैन। नरेन्द्र मोदी
जो अभिव्यक्ति दिनुभयो र भारतले नेपालमाथि सांस्कृतिक हमला गरिरहेको छ भन्ने वक्तव्य दिनुभयो। वास्तवमा यसलाई चाहिँ यहाँहरू जस्तो एउटा इतिहासका अध्येता, धर्म संस्कृतिका अध्येताले यसलाई कसरी हेर्नुहुन्छ? वास्तवमा असली अयोध्या र राम नेपालमै थिए?
अहिले लोकमणि पौडेल भन्ने एकजना लेखक हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई अन्वेषण गर्दा आउँदी, खोज गर्दै जाँदा आउँदी अयोध्याको विषयमा उहाँले त्यो चाहिँ शोध गर्नुभएको रहेछ। त्यस्तै अरू भन्ने कुरा वाल्मीकि मन्दिर पनि त्यहीँ भएको, वाल्मीकि आश्रम पनि त्यहीँ भएको, अन्वेषण गर्दाखेरि त्यो देखिन्छ। त्यो देखिएको हुनाले यो कुरो अन्वेषण गर्नका लागि, यसलाई चाहिँ शोध गर्नको लागि, यसलाई खोज गर्नको लागि पुरातत्वविदहरूलाई इन्डिया नेपालका दुइटै मिलाएर गरिनुपर्ने कुरा हो। यो भगवान भनेका भन्छन् विश्व ब्रह्माण्डका हुन्।
विश्व ब्रह्माण्डका भए, तर अहिले
त्यसो हुँदाखेरि त्यो सोच त्यति योग्य एउटा के त भन्दा तर्कयुक्त म मान्दिनँ। के त भने दुवैतर्फबाट पुरातत्वविद ल्याएर खोज गरौँ, यो त खोजको विषय भयो। त्यो अयोध्यामा जसरी राम जन्मेको भनिएको छ त्यो नक्सा मेल खाने ठाउँ खोजौँ भनेर यिनीहरूले अन्वेषण अहिलेसम्म गरेनन्। अब अयोध्याको गुफा, लव कुशले चाहिँ मतलब के त भन्दाखेरि अश्वमेघ यज्ञ गरेको ठाउँमा घोडा बाँधेको तबेलाको चाहिँ मतलब स्टोनको पिलर आदि इत्यादि प्रमाणबाट चाहिँ राम यहीँ जन्मेको हुनुपर्छ भन्ने कुरा त्यो प्रामाणिक आधार
पुरानो रामायण नेपालमै फेला परेको भनेर भारतीय विद्वानले नै उल्लेख गरेका छन्। 3 वर्ष अगाडि इन्डियन न्युज भन्नेले राम र अयोध्याको विषयमा रिसर्च गर्दै गर्दै जाँदा वास्तवमा ओरिजिनल चाहिँ अथवा सक्कली अयोध्या।
गरेको छ। त्यो मैले पनि हेरेको छु।
हजुर,
त्यो यथार्थमा के भने प्रमाणका आधारमा बोल्नुपर्ने हो। त्यो फैजाबादलाई अयोध्या भनियो, तर चाहिँ मतलब के सबै छ, त्रिवेणी भनिएको छ, तपाईँको वाल्मीकि आश्रम भनिएको छ, देवभूमि हो। यहाँ चाहिँ मतलब के त भन्दा भगवान् शिवजी, भगवान् राम, भगवान् सीता, तपाईँको चाहिँ मतलब के त भने बुद्ध, सबैको जन्मस्थल यतै, जति ऋषिहरू छन् तिनीहरूको जन्मस्थल यतै, क्रीडास्थल यतै। जति
नेपालको सक्कली कुरालाई लुकाएर सेम सक्कली कुरा उता बनाएर त्यो नक्कली
के छ भने पशुपतिनाथको मन्दिर इन्डियामा नहुनु भन्ने कुरा होइन, इन्डियामा पनि हुनुपर्छ, तर असली पशुपतिनाथ भनेको नेपालमा छ भनेर जसरी ब्रिफिङ हुन्छ।
नै काम हो। तर इन्डियाले लामो समयदेखि नेपालमाथि सांस्कृतिक हमला गरिरहेको छ। यो विषयमा नेपालका बौद्धिक वर्ग, इतिहासविद अथवा मिडियाले पनि केही पनि बोलेको देखिएन। अब यो राम र अयोध्याको विषय यो अध्ययनको विषय पनि हो। अब राम को थिए वास्तवमा अथवा अयोध्या क्षेत्र कुन भूभागमा पर्छ, ओरिजिनल कुन हो, यो अध्ययन क्षेत्रको विषय हो। तर यो विषयलाई लिएर भारतीय मिडिया, भारतीय सत्ता, त्यहाँका सन्त साधुहरू जसरी प्रस्तुत भएका छन्, वास्तवमा यसले त एउटा नकारात्मक रूप लिने अथवा एउटा छिमेकीप्रति गर्नुपर्ने जुन व्यवहार छ नि त्यो त पटक्कै देखिएन। वास्तवमा अब यसलाई चाहिँ कसरी लिने, यो वास्तवमा उतै हो भने यति धेरै अपवाह फैलाउने यो ढङ्गले प्रस्तुत हुनुपर्ने कारण के थियो र?
एउटा कुरा तपाईँलाई भन्छु है म प्रदीपजी, के भने त्रेतायुगीन कुरा हो यो। त्यतिखेर भूगोलको सीमा थिएन, इन्डिया पनि थिएन, नेपाल पनि थिएन। त्रेतायुगमा न त नेपालै थियो, न त इन्डिया नै थियो, न त यो संसारका कुनै पनि राष्ट्र थिए। अब यो सभ्यता भनेको प्रथम जेठो सभ्यता भनिन्छ त्रेतायुगीन सभ्यता। अब त्यसो हुँदाखेरि भूगोलको सिमाना नभएको पेरिफेरीमा पनि के भन्छ भगवान् रामको जन्म कहाँ भयो भनेर अहिलेको नेतृत्ववर्गले राम्ररी सोध गर्नुपर्ने पुरातत्वविद लगाएर झगडा गर्नुको पूर्व। तर अब अहिले जुन खालको चाहिँ मतलब विवाद निकालिएको छ, यो विवाद कस्तो खालको तेरीमेरीको हिसाब किताबले अब पछि आएर 1816मा चाहिँ सुगौली सन्धिले तपाईँको सिमाना लगाएको इन्डिया र नेपालको, यो त त्रेतायुगीन कुरा हो। यो चाहिँ मलाई अहिलेको
यो त्रेतायुगीन कुरा हो, खोज र अनुसन्धानको विषय भयो। यो दुईटै देश बसेर आपसी समन्वयमा दुवै देशका इतिहासविद बौद्धिक वर्ग बसेर अध्ययन अनुसन्धान गर्ने विषय भयो।
हो
तर भारतीयहरूले, भारतीय साधुहरूले प्रधानमन्त्री केपी ओलीलाई एक महिनाभित्र रावणको हालत बनाउँछौँ, सत्ताबाट हटाउँछौँ।
हो हो, यही चाहिँ कुरा खराब छ। के भने इन्डियनहरू तपाईँको अङ्ग्रेजको विरासत लिएका हुन्, उनीहरूले केही लडाइँ लडेर केही जितेको पनि छैन, एक चपरी माटो बनाएको बढाएको पनि छैन, बरु भएको चाहिँ मतलब के त उनका कारणले हाम्रो मानसरोवर गयो, उनीहरूले युद्ध हार्दा हुँदी हाम्रो मानसरोवर बेकारमा फोकटमा गयो। अङ्ग्रेजको चाहिँ मतलब यिनीहरूले विरासत लिएका इन्डियनहरूले हामी नै अङ्ग्रेजी हौँ, अङ्ग्रेजी हौँ जस्तो गर्छन् क्या। यिनीहरूको सबभन्दा घमण्ड, यही घमण्डले गर्दा इन्डिया तपाईँको धेरै दर्दनाक अवस्थामा जाँदैछ। मलाई त लाग्छ इन्डिया बनाउनमा गोर्खालीहरूको धेरै ठुलो हात छ। यो इन्डिया त्यसै बनेको छैन, गोर्खालीहरूको धेरै ठुलो हात छ र गोर्खालीहरूसँग नै यिनीहरूको के त भन्दा वैमनस्यता अहिले बनाइरहेका छन्। त्यसमा पनि के त भन्दा गोर्खालीहरूलाई दबाएर यिनीहरूलाई चाहिँ मतलब के त भन्दा अङ्ग्रेजले जसरी पेल्थ्यो, जसरी चाहिँ मतलब तपाईँको सुगौली सन्धि पूर्व चाहिँ नालापानीको लडाइँमा हरायो गोर्खालीलाई, त्यही हिसाब किताबले चाहिँ मतलब तपाईँको हेपेर बोल्ने, ह्याएर बोल्ने जुन परिपाटी छ, यो दासत्व मानसिकताको उपज हो जस्तो लाग्छ मलाई। त्यो गर्नु नहुने काम गरिराखेका छ र सांस्कृतिक हमला चाहिँ मतलब तपाईँको जुन किसिमले इन्डियाले गर्दैछ यो चाहिँ मतलब यिनीहरूले शोभायमान छैन। किन छैन भन्दा हिजो अस्ति हेर्नुहोस् न, मनिषालाई हमारा रोटी खाता है नेपाल का गीत गाता है भने,
चीनका गीत गाता है भने खाता भारतका र गीत गाता चीनका।
चीनका गीत गाता है अब यति निच। अब उसले चाहिँ मतलब रोटी खाना मात्रै गएको होइन नि त, त्यो त कला कौशल आफ्नो चाहिँ प्रतिभा प्रस्तुति गर्न गएको हो मनिषा कोइराला। अब त्यस्तै चाहिँ मतलब त्यहाँ बालकृष्ण आचार्यलाई पनि त्यही भने, त्यो त चाहिँ तपाईँको करण सिंहले भनेका छन् मलाई, त्यतिखेरै चाहिँ मलाई के त मिडियामा भनेका छन्, मैले सुनेको छु। भनेपछि इन्डियनहरूले जुन दृष्टिकोणले हेर्छन् नेपालीहरूलाई, हेपेर जुन हेयाएर बोल्ने, यो सामन्ती सोच, यो चाहिँ मतलब के तपाईँले पुरातन सोच, यो दरिद्र सोच हो। र यसरी चाहिँ इन्डियनहरूले गइदिनु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो। र संस्कृतिमाथि, नेपालको संस्कृतिमाथि धावा बोलेको चाहिँ पक्का हो, बोलिराखेका छन्। तर यो अति घटिया सोच हो, किनभने यी सभ्यता भनेका अहिलेका होइन, धेरै पुराना हुन्। हामी चाहिँ मलाई इतिहासका पुराना महाभारत ग्रन्थ, पुराण आदि इत्यादिहरूबाट चाहिँ विभिन्न रचनाहरूबाट त्यसबाट अन्वेषण गरेर चाहिँ प्रस्तुति गर्ने कुरा हो। त्यसैले गर्दा हुँदी त्यो प्रस्तुतिले भ्याउने कुरा, ती ग्रन्थहरूले भेट्ने कुरा, ती ग्रन्थहरू समाज सामग्रीहरू मिल्ने कुरालाई मात्रै आकलन गर्न सकिन्छ। अब अहिले गएर जुन अयोध्यापुरीको कुरा छ, यो अयोध्यापुरी वाल्मीकि रामायणमा उल्लेख गरिएका सरयू नदी आदि इत्यादि, त्रिवेणी, त्यहाँबाट चाहिँ वाल्मीकि आश्रम, यी सारा कुरा हेर्दा हुँदी अयोध्यापुरी भनेको त्यही हो भन्ने कुरा रामायणको वर्णनबाट, वाल्मीकि रामायणको वर्णनबाट पुष्टि हुन जान्छ। तर अब हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले यसलाई कसरी भनेदेखि एउटा हच्चाको तालमा डाइरेक्ट जिम्मेवारविहीन गैर जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुति भइदिएकाले गर्दा यो विवाद उत्पन्न भएको हो जस्तो मलाई लाग्छ। अब यसलाई चाहिँ मलाई के त नरेन्द्र मोदीसँग बसेर यो त सांस्कृतिक कुरा हो, हामी चाहिँ मलाई आज विवाह पञ्चमीमा भेला भएका छौँ, दुईटा प्रधानमन्त्री भेला भएका छौँ, रामको जन्मभूमिको बारेमा मलाई सोख छ, यो अयोध्यापुरी हो कि जस्तो लाग्छ, तपाईँका पनि के तपाईँ पुरातत्वविदहरू पठाउनुहोस्, म पनि पठाउँछु र यसलाई अन्वेषण गरौँ भनेर सकिएको थियो। तर हिजो नभन्ने आज आएर चाहिँ मलाई के त नि कालापानीको विषय पछाडि आएर जब मन्तव्य दिनुभयो त्यस पछाडि चाहिँ मतलब यो उग्र रूप भएको हो भन्ने मलाई लाग्छ।
अन्त्यमा दाइ, अब यो विषयले कस्तो खालको परिणाम देला? नेपाल र भारतको सम्बन्ध अझ चिसिएर जाला, कसरी अघि बढ्ला? अब यो परिणाम चाहिँ के होला भन्ने मुख्य छ।
अब यो नेतृत्वमा दूरदर्शिता भएन प्रदीपजी, अदूरदर्शी राजनीतिको कारण, नेतृत्वको कारण हामी तपाईँको मकैको घुन बन्यौँ। किनभने 1.5 करोड जति नेपालीहरू इन्डियामा छन्। साँच्चै भन्नु भनेदेखि कति मठ मन्दिरमा पुजारी छन् नेपालीहरू इन्डियामा। तपाईँको आसामको चाहिँ मतलब भेग हेर्नुहोस्, तपाईँ मणिपुर हेर्नुहोस्, नागाल्यान्ड हेर्नुहोस्, युपी हेर्नुहोस्, बिहार हेर्नुहोस्, गोवा क्षेत्र हेर्नुहोस्, हरेक ठाउँमा नेपालीहरू छन्। त्यो अहिलेदेखि भएका होइन। देहरादुन हेर्नुहोस्, भाग्सु हेर्नुहोस्, नैनीताल हेर्नुहोस्, अब सिक्किम त टोटल 80% नै छन्। अब मेघालय हेर्नुहोस्, अब यहाँ वेस्ट बेङ्गालमा हेर्नुहोस्, तपाईँको के त भन्दाखेरि आदि नेपाली भएको ठाउँमा जुन खालको अहिले चाहिँ विवाद सिर्जना भयो नि, यो केटाकेटी पाराले विवाद सिर्जना गरे नि यिनीहरूले। यसले चाहिँ मलाई के त भन्दा नेपाल र भारतको भोलिको भविष्य त्यति राम्रो देखिँदैन।
हस्, धन्यवाद दाइ, महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद प्रदीप।
Himal Online TV.